शङ्कर कोइरालाको डेब्यू निर्देशन रहेको फिल्म मोदी बेनी आगामी साउनको 18 गते प्रदर्शनमा आउने भएको छ। निर्माण पक्षले मंगलबार फिल्मको प्रदर्शन मिति टुङ्गो लगाएको हो। यस फिल्मबाट अभिनेत्री रेजिना उप्रेती करिब 12 वर्षपछि अभिनयमा फर्किएकी छन् र यही फिल्मबाट नायक अमर प्रताप श्रेष्ठले ठुलो पर्दाको मुख्य भूमिकामा डेब्यू गर्दैछन्। उनीहरूसँगै नायिका वर्षा शिवाकोटीको पनि मुख्य भूमिका रहेको छ। फिल्ममा अमर, वर्षा र रेजिना सहित प्रवीण खतिवडा, सरोज खनाल, दिलीप केसी, कमलमणि नेपाल, जीवन भट्टराई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। निर्देशक कोइरालाका अनुसार फिल्म पर्वत जिल्लाको मोदीबेनी क्षेत्रमा घटेको अविश्वसनीय घटनामा आधारित रहेको छ। डिनेस्ट इन्टरटेनमेन्टको प्रस्तुतिमा बनेको यो चलचित्रलाई आनन्द विक्रम छेत्रीले लेखेका छन्। दिलीप केसी निर्माता र हरिश्रेष्ठ सहनिर्माता रहेका छन्। यदि तपाईँहरू पनि रेजिना उप्रेतीको ठुलो फ्यान हुनुहुन्छ, उनको आउँदै गरेको चलचित्र मोदी बेनीको प्रतीक्षामा हुनुहुन्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ।